नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
2074 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा शनिबार सार्वजनिक भएको छ। यस वर्ष साधारण तथा प्राविधिक दुवैतर्फका विद्यार्थीहरूको नतिजा एकैसाथ प्रकाशित गरिएको हो।
ए एसईई को रिजल्ट पनि आएछ ल। होइन यो एसईई भन्दा त भन्दा पनि अप्ठ्यारो के। हाम्रो पाला एसएलसी भन्ने हुन्थ्यो, सुन्दा पनि कति राम्रो एसएलसी। अहिले चाहिँ एसईई भन्दा पनि कता कता नमिले जस्तो लाग्ने। साँच्चै तेरो कुन डिभिजन आयो अरे?
कुन डिभिजन आउनु नि, फर्स्ट डिभिजन आएको नि।
First division? ए 40% ल्याउनलाई नि फर्स्ट डिभिजन भन्दो रहेछ होइन तिमीहरूको पाला?
कस्तो छ हजुर?
मिठो, साह्रै मिठो। यतिको मिठो स्याउ त मैले एक बारको जुनीमा खाएकै थिइनँ। साँच्चै यो स्याउ कुन ठाउँको हो, कहाँबाट ल्याएको?
मुस्ताङको हजुर, मुस्ताङको। बरु आप पनि खाऊँ न।
ए हुन्छ हुन्छ,
मिठो छ, मिठो छ।
आँप पनि साह्रै मिठो। तर यत्तिका फलफुलहरू ल्याएर मलाई ग्वाम ग्वाम खुवाउनु भयो, के को उपलक्ष्यमा होला हजुर? कुरो बुझ्न सकिएन नि।
बुझ्न गाह्रो छैन, म भनिहाल्छु नि। अब यो फलफुल चाहिँ हाम्रो कलेजमा स्वागत गरेको। अब हजुरले यसपालिको एसईईमा ए प्लस ल्याउनु भएछ नि त, त्यही भएर हामी त हाम्रो कलेजमा भर्ना गर्नको लागि लिनै आएको।
होइन, मैले कहाँ एसईई परीक्षामा ए प्लस ल्याउनु? एसएलसी दिएको त 7 वर्ष भइसक्यो। अब फेरि यो उमेरमा कलेज पढ्न जानु र हजुर?
ल छोरी, बधाई छ तिमीलाई। तिमीले गर्दा यो गाउँमा मेरो इज्जत बढेको छ।
Thank you बाबा।
ल लुने, तँलाई बधाई छ, ए प्लस नै ल्याइछस्।
Thank you Bhattu. अनि तिम्रो चाहिँ कति आयो नि?
मेरो त सी आएछ।
सी पनि ठिकै छ नि।
मेरो चाहिँ बी आएछ। ल लुने, ल बधाई छ है, गाउँ समाजको इज्जत राखिस् क्यारे।
बधाई छ दिदी, thank you.
ल बधाई छ है लुने, मैले त खादा ल्याउन नि बिर्सेछ।
तिम्रो चाहिँ कति आयो?
मेरो त बी।
होइन, जसको बी, ए प्लस, ए जे आए पनि अब काठमाडौँमा गएर राम्रो राम्रो क्याम्पसमा पढ्नुपर्छ।
कम खोजियो त हजुर ए प्लस वाला मान्छे।
हजुरहरू पनि उस्तो क्या, अब सिधै मेरो घरमा आउनुपर्छ नि त। अन्त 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 गएपछि कहाँ भेटिन्छ त, त्यसै दुःख पाउनु भएछ।
केही छैन हजुर, फेरि राम्रो चिज पाउनलाई दुःखै त गर्नुपर्छ नि।
राम्रो चिज त्यही त भने। साँच्ची मैले गर्नुपर्ने चाहिँ के हो हजुर?
तपाईँले केही गर्नु पर्दैन हजुर, अब सिधै हामीसँग काठमाडौँ जाने।
ए सिधै काठमाडौँ? अब काठमाडौँ जाने भनेपछि यत्तिकै गएर त भएन नि त हजुर, यसो झोला सोला बोकेर एक दुई जोड लुगा पनि हाल्नु पर्यो होइन?
पर्यो।
लागौँ त हजुर, एकपल्ट घर चाहिँ पुगौँ होला मेरो।
जाऊँ न त, ल
ल।
अनि घर टाढै हो हजुर?
टाढा होइन हजुर, 5 सेकेन्ड।
एक मिनट पनि भन्नु मैले 5 सेकेन्डमा मेरो घर पुगिन्छ।
ए नजिकै पो रहेछ।
हेलो दिदी, सर हजुर।
अब तपाईँहरू त फेरि पो आउनुभयो त, अझै फर्किनु भएको छैन?
छैन हजुर छैन, उहाँको ए प्लस रहेछ नि त, त्यही भएर उहाँलाई कलेज भर्नाको लागि लैजाउँ कि भनेर आएको।
ले कलेज भर्ना गरेर अनि के भन्नुभयो तपाईँले?
अघि ए प्लस आएको भने नि त।
ए प्लस? मैले त मेरो रगतको ग्रुप चाहिँ ए प्लस भनेको हजुर। ले कहाँको दिदी?
कहाँ गयो कहाँ गयो नि? एसईमा ए प्लस ल्याएको विद्यार्थी खोज्न आएको मान्छेलाई ब्लड ग्रुप ए प्लस भनेपछि जाँदैन त?
त्यही त भने।
यो बर्खा घर पनि सफा गरेर नसकिने भयो, दाउरा पनि राख्नु परेछ, झिझा पनि राख्नु परेछ। पर्खालतिर राखौँ भने पानी परेर भिजिहाल्छ। के गर्ने होला त हे भगवान्।
दारीबा नमस्ते।
लु अँगालोभरिको दाउरा सहित नमस्कार नारायण भाइ। अनि बाउ छोरै कता लाग्यो त?
कुरो के भने नि दारीबा, यसपालि यसले 10 पास गर्यो, अब पढाइ भयो नपढ भनेको काठमाडौँ गएर कलेज पढ्छु भन्छ, आफूसँग फुटिया कौडी छैन। त्यही भएर यसलाई कलेज बुझ्न काठमाडौँ पठाउनु पर्यो, 4-5 हजार हजुरले ऋण गरिदिनु पर्यो।
अब त्यति साह्रो पैसो त छैन, तर पढ्नै जाने भनेपछि दिउँला नि त अलिअलि।
भनेपछि यहाँहरूलाई एसईईमा ए प्लस ल्याएको विद्यार्थी चाहियो होइन त?
हजुर हजुर।
अनि यहाँहरूलाई त्यो बिसी चाहिँ हुँदैन?
यो बिसी होइन के, ए प्लस नै चाहियो क्या हजुर हामीलाई।
बिचरा लएर कहाँदेखि ए प्लस रगत खोज्दै हाम्रो गाउँमा आइपुगेका छन्। यिनीहरूलाई सहयोग गर्न पाइयो भने धर्मै हुन्छ।
मैले यहाँहरूको कुरा सुनि पनि बुझी पनि। अब हाम्रो गाउँबाट एसईई दिने चाहिँ 6-7 जनै छन् है, तर तपाईँहरूले भने जस्तो त्यो ए प्लस ल्याउने चाहिँ माथि दिपकेकी छोरी छे, म लगेर भेटाइदिन्छु, तपाईँहरू आफै कुरा गर्नु। ल जाउँ जाउँ, ल
कायदै भएको। ल जाउँ।
दिपक बाबु, ए दिपक बाबु।
होइन को आयो? ए काई साहब, काई साहब नमस्कार हजुर।
नमस्कार नमस्कार।
ए छोरी त बस्ने कुरो ल्याउ त।
ल्याउ नानी ल्याउ।
ल बस हजुर।
ल ल नानी
बस बस हजुर।
बसौँ बाबु। म त एउटा सानो सल्लाह गर्न आएको दिपक बाबु।
के काई साहब भन्नु न।
अब यसपालि छोरीले एसईई परीक्षामा ए प्लस ल्याएकी होइन?
हो हो काई साहब
हो। त्यही भएर उहाँहरू पनि यो गाउँमा ए प्लस ल्याउने विद्यार्थी को को छन् भनेर खोज्न आउनु भएको रहेछ।
हजुर।
अब मैले थाहा पाएको त छोरीले हो, त्यही भएर सिधै यहाँ ल्याइदिएँ। फेरि उहाँहरूले आफ्नो कलेजमा भारी डिस्काउन्टका साथ पढाइदिने रे।
आहा बाबा, कस्तो राम्रो अफर।
त्यही त भने।
अनि तपाईँहरूकोमा कुन कुन सब्जेक्ट पढाइ हुन्छ?
हाम्रो कलेजमा म्यानेजमेन्ट, साइन्स, ह्युम्यानिटिज सबै पढाइ हुन्छ।
डिस्काउन्ट कति हुन्छ दाजु?
डिस्काउन्टको त कुरै नगर्नुहोस् हजुर, तपाईँहरूलाई हामी 75% डिस्काउन्ट गरिदिन्छौँ र त्योभन्दा अरू सुविधा त कति कति। र अर्को कुरा छ नि हजुर।
अर्को कुरा के हजुर?
कुरो के भने नि, हाम्रो कलेजले नेपालकै टप टप स्टुडेन्टलाई मात्र भर्ना लिने गर्दछ, नानीले ए प्लस ल्याए जस्तै। त्यही भएर खोज्दै खोज्दै यहाँसम्म आइपुग्यो।
ए नानी पनि आइन्। ल ल बस नानी बस, समाइदिउँ काग्री।
नमस्ते।
नमस्ते बाबु, बस
बस बस।
ए फोन आयो एकैछिन है। ए राजकुमार साहब। हजुर मास्टर साहब। ए म कहाँ पो पुग्नुभयो? उहाँहरू त यहाँ दिपक बाबु कहाँ हुनुहुन्छ? ए ल ल ल राजकुमार साहब। ल दिपक बाबु, अब उहाँहरूको कलेज कस्तो लाग्यो, नानीलाई पनि कस्तो राम्रो लाग्यो कि लागेन, अब के विचार भयो त?
मन पऱ्यो काजी बा, एकदमै राम्रो लाग्यो। यति भयो हुन्न त बा?
भइहाल्छ नि।
ल अब नानीलाई नै मन पर्यो, अब तपाईँहरूलाई नि मन पर्यो भए किन ढिला गर्नु, फर्म भरौँ त, बाँकी कुरा कलेज सुरु भएपछि सरसल्लाह गर्दै गरौँला।
दिए हुन्छ नि त।
मिस त्यो फर्म ल्याइहाल्नुहोस् त। यहाँ चाहिने जन्ममिति, यता जन्ममिति, यहाँ नाम, नानीको नाम के अरे?
काजीबा।
हजुर मास्टर साहब, के भयो?
उहाँहरू ए प्लस खोज्न आउनु भयो होइन त?
हो हो।
ए यता मेरोमा लिएर आउनु, मैले उहाँ ठिक्क पारेको छु।
एकछिन है मास्टर साहब, यहाँ एकजना नानी छिन्, तिनको कागजपत्र मिलाएर आउला।
कहाँ एकजना कुरेर बसिरहनु भएको थियो उहाँ, मैले 4-5 जना रेडी गरिरहेको छु। पहिला त 5 जनाको लिनु न हो, अनि एकजनाको लियो हुन्छ। आउनुहोस्, आइहाल्नु।
ल बाबु, अब मास्टर साहब कहाँ 4-5 जना ए प्लसवाला तयार भएछन् है। अब नानीलाई पछि भरौँला, पहिला उता गएर आउँ।
हुन्छ हुन्छ
है बाबु, त्यही ल जाउँ
यो मैले भने टाँस्ने, यस्तै भरेर यो राख्दै गर्नु होला, म उता गएर आइहालेँ है।
ल आऊ चाँडो।
कहाँ अब यहाँ एकजना कुरेर बसिरहेको, उहाँ 5 जना रेडी गरिरहेको छु। ल
होइन मास्टर साहब, उहाँहरूलाई ए प्लसवाला नै चाहियो भन्ने कुरो चाहिँ तपाईँलाई कसरी थाहा भयो?
हजुर। ल आफ्नो मानो खाएर काई साहबले के भन्नुभयो होला? तपाईँको घरमा उहाँहरूले कुरा गरेर ठ्याक्क सुने नि त मैले।
ए
अब फेरि आफूलाई फेरि कसैलाई केही पर्यो भन्ने बित्तिकै गएर ज्यान फालेर सहयोग गर्ने बानी छ।
राम्रो नि हजुर, साह्रै राम्रो बानी हजुर।
राम्रो बानी मात्रै होइन, यो गाउँमा अरूको लागि ज्यान प्राण यसरी फाल्ने मान्छे राजु मास्टर मात्रै हो।
मै होला।
जे होस् हजुरको सहयोगी भावना चाहिँ निकै मन पर्यो।
म त मनको एकदमै दिलदार भन्छ नि, सहयोग गर्नेमा चाहिँ म त दिलदारै हो नि।
होइन के गरे यो, मैले त कुरै बुझिनँ।
कुरा बुझिनँ होइन, कुरो चाहिँ तपाईँले होइन मैले चाहिँ बुझिनँ। तपाईँले कति पढाए? तपाईँलाई ए प्लस चाहियो होइन? सबै ए प्लस वाला। कति मनाएर सुताइरहेको छु, उहाँ रगत झिकिरहेको छु। अब मेरो चाहिँ ओर छ, त्यही भएर हिँडिरहेको छु, नत्र त्यही सुतिरहेको हुन्थेँ। कति पाउन्ड चाहियो तपाईँहरूलाई? तपाईँहरू त के एक बाल्टी चाहियो झैँ टुवा परेर एकाबस गर्नु थाल्नुभयो त? के यहाँ?
ए मास्टर साहब पनि कहाँ ए प्लस रगत खोज्न आएका त उनीहरू?
होइन,
उनीहरू त एसईईमा ए प्लस ल्याएका विद्यार्थी खोज्न आएका
हो र?
अनि जाऊ जाऊ,
ए उठा उठा, ए तेरिका, यो रगत दिएपछि फ्रुटी चाहिन्थ्यो। ए हजुर, फ्रुटी दिने पैसा
के को फ्रुटी जुस भनेर।
मास्टर साहब पनि अब ए प्लस विद्यार्थी खोजिएर छ, ए प्लस रगत भनेर लगेर त रगत झिक्न लाएर अब खानुहोस् तपाईँ रोटी बनाएर।
कस्तो मान्छे रहेछ भने खालीमा 4-5 जना ए प्लस छ भनेर डुबाएरै मऱ्यो नि।
नाम मात्रैको मास्टर हो क्या त्यो।
त्यो अघिनको फर्म ल्याउनुहोस् त, भरिहाल्नु पऱ्यो के।
ए अघिको फर्म त यी कान्छी छोरीले च्यातिदिइसकी सबै।
अनि भर्नुपर्ने फर्म किन च्यात्नु भएको त हजुर?
तपाईँहरू जानुसाथ अर्को कलेजको मान्छेहरू आएर फर्म भराइदिएर गइसक्नुभयो। अब तपाईँहरूको फर्म त भर्नै परेन।
अब फेरि तपाईँहरूले चाहिँ 75% मात्रै दिने भन्नुभयो, उहाँहरू आएर 90% डिस्काउन्ट दिनुभयो। अब यसपालि चाहिँ त्यत्तिकै भयो। अब कान्छी छोरीका पालामा तपाईँहरूको क्याम्पसमा पढाउँला।
ए भनेपछि त लुनीलाई घरमै आएर भर्ना गर्यो होइन त कलेजवालाले?
अँ
अब ए प्लस ल्याएपछि त घरमा आइहाल्छ नि, तर जे होस् ए प्लस ल्याउनेको भाग्य त कति कति फाइदै फाइदा।
त्यही त भने, आफ्नो त बी मात्रै आयो। जे भए पनि काठमाडौँ गएर राम्रै कलेज पढ्ने हो अब।
ल ल, राम्रो कलेज पढ। अब आफ्नो त काठमाडौँमा कलेज बुझ्न जाने सिधा पैसा नभएर दारीबासमा पैसा मागिरहेछन् बाले।
ए ऋणै पो मागे भनेपछि गाह्रो छ है तिमीहरूलाई।
ल हेर, यिनीहरूको काम साम छैन, डाँडामा गफेर बसिरहेछन्।
हेर न यो चम्चुरी काकी बोले, हामी कहाँ यहाँ गफ फेर बस्या हो त? अब एसईको रिजल्ट आइसक्यो, कुन कलेज पढ्ने भनेर साथीहरू छलफल गरेर बसिरहने।
ए ल ल, राम्रो विषय छानेर राम्रो कलेज छानेर राम्रोसँग पढ्नु। हाम्रो त यी घाँस दाउरा गर्दैमा जिन्दगी जाने भइगयो। के गर्छौ? के गर्नु त, उ बेला हामी पढेनौँ, पढाउन हामीलाई आमा बाउले है। हो, पढ्न चाहिँ पर्ने रहेछ के, अहिले आएर बुझियो कुरो। यस्तो घाममा यस्तो घाँस दाउरा गर्दै जङ्गलमा हिँड्नुपर्छ हामीलाई।
मैले पनि पढेको थिएँ। होइन दारी के भयो, चुर्न पर्यो क्या हो?
होइन ए दारी, महाशिवरात्रिमा भाङ खाए मान्छे जस्तो तिमी पनि जय भोले भयो कि क्या हो?
सुन्नुहोस् न काजी साहब, अब एसईईमा ए प्लस ल्याएको विद्यार्थी खोज्ने मान्छेलाई मार साहबले घरमा ल्याइवरी ए प्लस रगत दिएपछि हाँस्ने किन हाँस्ने?
हाँस्नु मात्र किन, खैजरी मुजुरका ल्याएर छम छम नाच न बुढा।
त्यही त भने, धेरै खिसी गरेर बोल्नु पर्दैन दारीबा। मेरो बुढो त्यस्तो हुन्न, कहिलेकाहीँ यसो झुक्केर पो भए त।
अनि
ल फोटो चाहिँ मैले टाल्दिएँ। अनि पेमेन्ट चाहिँ के गर्नुहुन्छ नि?
पेमेन्ट?
हजुर।
अहिले धेरै त छैन, 30,000 जति बुझाउँछु।
ल यहाँबाट साइन गरिदिनुहोस् त। हेर्नुहोस्।
हस् सर।
ल
काम भयो?
भयो यार, अब त जा, तेरो पालो।
यो लेख्दैन।
आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्।
May I come sir?
कम बस्नुहोस्। नमस्ते। अनि तपाईँ पनि तपाईँकै साथीले पढेको विषय पढ्नुहुन्छ होला नि होइन?
हो सर। बरु खर्च चाहिँ कति लाग्थ्यो कुन्नि?
साथीहरूले भन्नु भएन नि त कति लाग्छ भनेर। 11-12 को 3 लाख रुपियाँ लाग्छ।
अलिक कममा हुन्न सर?
कम गर्ने? कति कम गर्ने तपाईँ भन्नुहोस् न।
त्यस्तै 50-60 हजारमा हुन्न सर?
50-60 हजार? भाइले यो के सोच्नुभयो कुन्नी, यो त कलेज पो हो त। तपाईँ शिक्षा लिँदै हुनुहुन्छ, कुनै फेन्सी पसलमा गएर टी सर्ट प्यान्ट किनेको जस्तो होइन। त्यसैले भाइ बार्गेनिङ नगर्नुहोस्, बरु अन्त्य ट्राई गर्नुहोस्।
ल मधु, फर्म बोकेर आइस त यार।
भर्ना गरिनुहोस्।
किन?
त्यत्रो पैसा कहाँबाट पाउनु यार?
अब हामी त भर्ना भइहाल्यौँ।
तिमीहरू जाऊ, म अरू कुनै सस्तो कलेज खोजेर भर्ना गरेर आउँछु।
के हो सरस्वती, गाउँमा एसई पास गर्ने सबैजना कलेज खोज्दै भर्ना गर्न गइसके, तँ चाहिँ जानु पर्दैन?
अँ, मेरो त मामाको आफ्नै कलेज छ। एकताल फोन गरेको मामाले आउनु पर्दैन भान्जी, तिमी कलेज पढ्ने बेला मात्र आयो भने त भन्नुभयो।
ए कस्तो गजबको देश छ है हाम्रो। आफ्नो मान्छे ठाउँमा भएपछि त जस्तो काम पनि झट्टै भइहाल्ने। ओ केटा हो, तिमीहरूले कलेज भर्ना गर्यौ त?
गरियो निर्मल दिदी, गरियो। त्यो पनि कति भन्नु न, 11-12 पढ्नलाई 3-3 लाख खर्च गरियो।
राम राम राम, 11-12 पढ्न 3-3 लाख रुपियाँ लाग्छ?
लागिहाल्छ नि। अझ मैले पढ्ने भने मामाको कलेजमा त 4 लाख रुपियाँ लाग्छ अरे।
ल ल केटा हो, राम्रोसँग मेहनत गरेर पढ, फेरि फेल होलाउ नि।
हत्तेरिका, अब कलेज मात्रै जाने हो र? कलेज गएपछि ट्युसन क्लास पनि लिने हो, त्यसपछि त फेल हुने कुरै हुन्न नि।
त्यसपछि त फर्स्ट डिभिजन हान्ने हो।
ए
भनेपछि हाम्रा गाउँका एसईई पास भएका केटाहरू जति सबै ट्युसन पढ्ने। अब यही गाउँमा ट्युसन सेन्टर खोल्न पर्छ। मास्टरलाई भेट केटा जा।
हिरौले र भटभटे तिमीहरू दुईजना मात्र आयो त, मधु पनि सँगै गएन भर्ना गर्न?
ए त्यो मधु त हामीले भर्ना गरे कलेजमा पढ्न नसक्ने भएर सस्तो सस्तो कलेज खोज्दै थियो, खै के गरे कुन्नी।
भनेपछि बी आएको।
हजुर सर।
यसो गर्नुहोस्, सबैभन्दा पहिला तल गएर फर्म भर्नुहोस् अनि अलिकति पैसा तिर्नुहोस्, त्यसपछि पढ्दै जानुहोस्, तिर्दै जानुहोस्।
फर्म भरेर पढ्न त पढौँला सर, तर पुरा खर्च चाहिँ कति लाग्छ सर?
खर्च त्यस्तै हो, 11-12 सकिँदाखेरि 2,50,000 जति लाग्छ।
2.5 लाख?
हाम्रोमा हुँदैन, अन्त ट्राई गर्नुहोस्। हस् जानुहोस्। के तालको मान्छे रहेछ, अहिलेको जमानामा आएर 50-60 हजारमा +2 पढ्न पर्यो अरे। ताल तालका मान्छे आउँछन् भा।
ल आफ्नो मानो खाएर अहिलेसम्मकै सबैभन्दा राम्रो आइडिया ल्यायो है ल सापटेले। सापटेको भनेअनुसार एसई दिएर कलेज पढ्न थालेका विद्यार्थीलाई मेरै घरमा ट्युसन सेन्टर खोल्ने अनि ट्युसन पढाउने होइन त बाबु तिम्रो भने? ल राम्रो छ है भनाइ।
अनि सुन्नुहोस् मास्टर साहब, एकजना विद्यार्थी ल्याए बापत 200 रुपियाँ कमिसन चाहिन्छ नि मलाई फेरि।
200 किन 250 नै दिन्छु नि म, 250 दिए ल।
बरु हाम्रो घरमा ट्युसन सेन्टर खोलेको भनेर बाटोमा सूचना टाँस्न गइहाल्नु सापटे काका।
हुन्छ का मास्टर नि, हुन्छ।
हेलो, अँ बाबु, के हो? ल फर्के नि त, गाउँ फर्के। अब महँगो महँगो कलेज छ भने सस्तो कलेज छैन भने छोडिदे, अब आइज।
अब यति माथि गइसकेपछि कसो नआउलान् र विद्यार्थी।
ल अब यहाँ बसेर ट्याक्क पढ्ने विद्यार्थी यहाँ बसेर पढाउने भनेपछि यो बोर्ड त लगाइयो, अलि माथि लाउनु पाएदेखि तल्लोदेखि देख्थेँ कि है। ठिकै छ यहीँ पनि। अब
यो सबै बोर्डहरू टाँसेर रेडी त गरियो, तर पढाउनु चाहिँ कसले हो?
ल घर गोरु पालेर गोरु खोज्न हिँड्यो आफ्नो गाउँभरि राजु मास्टर भनेर कलिया मान्छे घर आएछ, पढाउने कसले? अहिले आएर यो मान्छे मलाई ठिक लानु छोड है। कुरा गरे सुन्दा नि मैले पढाउने हो नि कस्तो। अनि खोइ विद्यार्थी कोही आएको छैन हौ साँच्चै। तिमीले प्रचार प्रसार गरेको छैन क्या हो?
हे तेरिका मास्टर साहब, सबै ठाउँ टाँस्यो छु का। चौतार हो, बिजुलीको पोल, खानेपानीको धार हो, सार्वजनिक ठाउँ त एउटो खाली छैन ल।
है होइन, किन आएन त?
आउलान् नि बिस्तारै।
होइन के हो मास्टर साहब, ट्युसन सेन्टर पो खोल्या रहेछ त, पढ्न आउने चाहिँ को हो फेरि?
पढ्ने? पढ्ने त हाम्रै गाउँका यासी दिएर बसेका सम्पूर्ण विद्यार्थीहरू हो नि होइन?
अनि
आए अब तिम्रोमा ट्युसन पढ्नलाई। उहाँ गाउँका भाइ बहिनीहरू कलेज भर्ना उतै काठमाडौँमा भएर उतै ट्युसन पढ्ने भनेर सबै गइसके, कोही छैन गाउँमा।
ल होइन, बोर्डको खर्च पनि उठ्दैन क्या बुढी?
के रे मधुले आत्महत्या गर्यो रे? ल म आइहाल्छु।
ला हो र, आमै नि त खतमै भएछ नि। ओहो
हेलो, के खतम भएछ?
के हुनु नि, मधुले आत्महत्या गर्यो रे क्या।
आत्महत्या?
अनि
ल
अब के गर्ने होला?
कहाँ हो जाउँ न।
हे भगवान, के देख्नु पर्यो। अनि चौकीमा खबर गरे होइन?
खबर त गरेको, पुलिस आउँदै होलान्।
नरो न बाबु, नरो नरो बाबु, नरो नरो क्या।
यहाँ रहेछ।
मोबाइलमा भिडियो हेर्नुहोस् रे।
बा, मलाई माफ गरिदिनुहोस् है, मैले तपाईँको सपना पुरा गर्न सकिनँ। हामी जस्तो गरिबको लागि यो देशमा पढ्ने ठाउँ रहेन रहेछ बा। मैले सहरमा धेरै कलेजहरू चारेँ बा, तर हाम्रो औकातले भेट्ने कलेज कुनै पनि भेटिनँ। म यहाँभन्दा धेरै ऋणको बोझ तपाईँलाई बोकाउन चाहन्न बा, मलाई माफ गरिदिनु बा, मलाई माफ गरिदिनु।
नरौ बाबु नरौ, सम्हाल आफूले आफूलाई सम्हाल। हेर अब तिम्रो छोरो हामी सबैको लागि पाहुना रहेछ, आजसम्मको रहेछ, हामीलाई छोडेर गयो। चित्त बुझाउ बाबु, चित्त बुझाउ। हेर नरौ क्या नरौ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।